आऊ चोली, आऊ चोली, आऊ छोरी, आऊ चोली, आऊ चोली, आऊ छोरी। ओ तेरिका, सुन्तला खाएको हामी त, सुन्तला घाममा बसेर।
अझै त आउँदैन।
आइरहेछ।
अलिअलि निस्क्यो है घाम त।
घाम आयो भने के गर्नु, चिसो न चिसो छ। पहाडमा सुन्तला मिठो मिठो पाउँछ होला, सुन्तला किनेर खानु, फलफुल किनेर खानु।
यसलाई पनि पठाइदिनुपर्छ हाङपाङ, भाइलाई पनि।
बाबा बाबा भन्छ, कति खोजेको खोजेको गर्छ।
अब भिडियो बनाएर
कहाँ रोइरहन्छ त हौ?
भिडियो बना। उठ्ने बित्तिकै बाबा भन्छ।
जागिर जागिर।
बाबा भन्छ भन्ने बित्तिकै बाबा भन्यो। जा अनि।
यहाँ बस्न आउँछु नि यहाँ।
विदेश त गर्दा यो साला 5 वर्ष हुन्छ अरे।
विदेश जस्तै त नि, नेपालमा टाढा टाढा जानेहरूलाई त्यस्तै हो, विदेश त्यस्तै हो।
यो मिठो रहेछ है, ल खुवाइदिन्छु। पोख्छ होला हौ, चिसो छ, नखाऊँ हौ आमा ल। पोख्छ होला भनेको।
चबाउनु चबाउनु।
हँ? मिठो रहेछ नि त।
यो त मिठो थिएन, हल्लो हल्लो।
70 रुपियाँ केजीमा आउँछ अरे।
माथि।
किनेर खाइरहनु, फलफुल किनेर राख्नु कोठामा, एउटा सिलिन्डर राख्नु अनि खाजाहरू के के बनाएर खानु।
लास्टै गुलियो छ यो त।
एक वर्ष भनेर हुँदैन, एक वर्ष 2 वर्षै बस्नु पऱ्यो भने, 1.5 वर्षै बस्नु पऱ्यो भने।
3 वर्ष बस्नु। भन्छ कि।
हेर्दैछ भाइ नै जान्छ हाङपाङतिर बाबालाई भेट्न नि।
भाइ आइहाल्छ नि। होइन?
तँलाई छोडेर म दुधै नखुवाई विदेश त गएर बसेको नि। म जानु पऱ्यो अझै गाह्रो हुन्थ्यो।
कसले?
उसलाई लिएरै जानु पर्थ्यो नि त बुढीको।
दुईजनै गएको हो?
बाबु एक महिना गए, आमा 5-6 महिना नि। मामामा हजुरबाबासँग बसेको छ।
हँ?
दैछ। तिम्रो चप्पल लाउनु पर्छ। त्यो त झन् चप्पल लाउनु पर्छ। अब आमाको बुबु खाने ल बस।
माथिल्लो बाँधेको छ छोरीलाई। अन्त
अलिक गुलियो रहेछ।
नकोतार्नु नि त, नाखै भएको हो।